बालेनले चढेको गाडीको बारेमा सामाजिक सञ्जालमा क्रिया प्रतिक्रिया धेरै आयो। म त सेल्युट गर्छु बालेनलाई। कमसेकम 2 दिन उहाँको विरोध हुँदाखेरि अलिकति सामाजिक सञ्जालमा लेख्ने बित्तिकै उहाँले ओहो यो त बिचौलिया गाडी रहेछ, यो त फिर्ता गरिहाल्नुपर्छ। हो, जनताले खोजेको त्यही हो। जनताले जब बोल्छन् त्यो कुरा नेताले सुनिदिनु पर्यो र नेताले अलिकति सचिदिनु पर्यो। त्यसो भएपछि त जनता खुसी भइहाल्ने भयो। अब केपी ओली जस्तो होइन नि, उनलाई गिरिबन्धु खाएको, वाइट बड्डी खाएको होइन, अब एक दर्जन फाइल छ उनको, अब कति लिने होइन नाम, जति भन्दा पनि गर्ने नवराजा जस्तो, त्यो भएर उनको यो हविगत भएको हो। तर बालेनलाई जसै विरोध भयो उनले ओहो म सचिनुपर्छ कि क्या हो, मलाई जनताले सचेत पो गराए क्या हो भनेर उनले तुरुन्त गाडी फिर्ता गरिदिएर आजबाट अर्को गाडीमा चढेर उनी चाहिँ यात्रा गरिरहेका छन्। यसो हुँदाखेरि जनताको नेताप्रतिको विश्वास, आफ्ना लिडरप्रतिको विश्वास बढ्छ दर्शकवृन्द। तर जनताले बोल्दै गर्छ भइगयो चुनावमा एकचोटि भेट्ने हो, यिनका कुरा त्यस्तै हो भनेर हिँड्ने हो भने त्यसको अवस्था चाहिँ केपी ओलीलाई सोद्धा हुन्छ, त्यसको अवस्था चाहिँ शेरबहादुरलाई सोद्धा हुन्छ, त्यसको अवस्थाको बारेमा अझ आर्जु भाउजूलाई सोद्धा नि भइहाल्छ होइन। यस्ता पात्रहरू छन्। धन्यवाद।